लुम्बिनी प्रदेशको प्रशासनिक तथा संसद परिसर समुदायको पहलले गर्दा आगजनी हुनबाट जोगिएको छ। भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा प्रादेशिक संरचना पनि निशानामा परे पनि यहाँ रहेको प्रदेश राजधानीको भौतिक संरचनामा कुनै क्षति हुन पाएन, जसले गर्दा अहिले प्रदेश सरकारले प्रशासनिक कामलाई बिस्तारै लयमा लैजान थालेको छ। प्रदेशको प्रशासनिक केन्द्रको सुरक्षामा समुदाय स्तरबाट भएको पहल, आन्दोलनरत पक्षको संवेदनशीलता र सुरक्षा निकायको जिम्मेवार भूमिकाले गर्दा सफलता मिलेको देखिन्छ।
यो हाम्रो सम्पत्ति हो, यो सम्पत्तिलाई हामीले जोगाउनुपर्छ, यो सम्पत्ति हाम्रै करबाट बनेको हो, यो सम्पत्ति क्षति गर्नु हुँदैन भनेर उनीहरूभित्र पसेर कोर्ट सभा गरे। त्यसैपछि जेनजीहरूले आफ्ना कुराहरू पनि राखे र त्यहाँका प्रहरी प्रशासनहरूले पनि संयमता देखाएर दुईवटा जेनजी र प्रहरी बिचको समन्वयले गर्दा हाम्रो भौतिक सम्पत्तिहरू पूर्ण संरक्षण हुन सक्यो।
लुम्बिनी प्रदेशको प्रशासनिक क्षेत्रमा मुख्यमन्त्री कार्यालय सहितका मन्त्रालयहरू छन्। नयाँ मन्त्रालयका भवनहरू पनि बनिरहेका छन्। अहिले भौतिक संरचना निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। बन्दै गरेको संरचना र हाल सेवा प्रदान गरिरहेका संरचना एकै थलोमा छन्, जसको सुरक्षामा सबैको साझा प्रयत्नले गर्दा सफलता मिलेको लुम्बिनी प्रदेशका निमित्त प्रमुख सचिव लीलाधर सुवेदीले बताउनुभयो।
यो संरचना हामीलाई आज मात्र होइन, भोलि र निरन्तर चाहिन्छ भनेर जसले सुरक्षा गर्नुभयो उहाँहरूलाई चाहिँ म अत्यन्तै प्रदेश सरकारको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरूबाट, नागरिक समाजको तर्फबाट, यहाँका स्थानीयवासीहरूको तर्फबाट यस्तै सुरक्षा, माया, ममता र अपनत्वहरू, संरक्षकत्वहरू पाइराख्दा समग्र राष्ट्रसेवा कर्मचारीहरूलाई पनि एउटा पूर्ण सुरक्षाको अनुभूति भएर राष्ट्रसेवामा निरन्तर काम गर्ने एउटा वातावरण चाहिँ निर्माण हुन्छ। जुन यो चाहिँ भालुबाङवासीबाट, यो चाहिँ राप्ती उपत्यकावासीबाट जुन एउटा सुझबुझपूर्ण निर्णय भएको छ, समग्र देशवासीका लागि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षणमा यो अनुकरणीय हुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
पहिला राप्ती प्राविधिक शिक्षालय रहेको र 2077 साल असोज 20 गतेको निर्णयअनुसार प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी तोकिएपछि यहाँ प्रदेशको स्थायी संरचना निर्माणको काम अघि बढेको थियो। मुख्यमन्त्री कार्यालय र अन्य 9वटा मन्त्रालयको 85% निर्माणको काम सकिएको छ। निर्माणाधीन मुख्यमन्त्रीको कार्यालय 6 तला र अन्य मन्त्रालयहरू 5 तलाका रहेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।